अब यसै सन्दर्भमा जुन राजा विराटको पुरातात्विक सामान जुन छ म हेराउँदैछु। अब यही उहाँको नापतौलको बाट, ढुङ्गा ढुङ्गा ढक हुन्छ नि, पहिले पाषाण मान्छेको विकास ढुङ्गै युगबाट भएको थियो। यी ढुङ्गे युग कालको यही पाषाण कालको आफ्नो नापतौलको बाट छ। यस्तै ढुङ्गे युगको पिड्का, ढुङ्गे युगको पिड्का 5500 वर्ष पुरानो। यही उहाँको मसाला सिल्लो लोहोरो। अब त म्याक्सीका जुग आयो, मसिन टिप्दाखेरि मसाला पहिले त मसाला पिस्नु पर्छ उहाँको सर। अब यहाँको चन्दन घोट्ने चनौटा हो त्यो ढुङ्गे युगको। फेरि इँटाको 20 इन्च लम्बा, 10 इन्च चौडा, 4 इन्च मोटो।
अब उता किच्चक वधमा नि यस्तै छ करिब।
अब सुन्नु न, म सुन यी ढुङ्गैको हथौडा, फलाम थिएन, सब आविष्कार भएको थिएन त। पहिले ढुङ्गैको हथौडा पनि थियो फलामको ठाउँमा। यी शिलालेख, चित्रलिपिमा शिलालेख छ। यी चित्रलिपि छ, दुई हातीको सुट गलामा दिन्छ, शुभ लाभ शुभ लक्ष्मी प्रतीक छ त्यो। अब निचामा 500 वर्ष दिया सलाई थिएन सर। उस समयमा चकमक पत्थरमा रगडेर आग पैदा गर्दै थियो। चकमक पत्थर भन्छ कि, यही चकमक पत्थर छ।
चकमक पत्थर।
म मिस्टर एन एस सेगाल रसन किताबको मुताबिक यी चकमक पत्थर छ। म यस विषयमा स्वतन्त्र अध्ययन गर्दाखेरि म बेझिझक बताउन सक्छु के के चिज छ। उहाँ उपरवालाको कृपा छ, म बताउन सक्छु। यदि उहाँको सर के यही नाथको महेश खिलाउनुको नाथको किनारी भाग छ। अब यहाँको इँटा 10 इन्च लम्बा, 10 इन्च चौडा, 4 इन्च मोटो। फेरि यहाँ घर बनाउने इँटा फेरि छुट्टै छ। यो 13 इन्च लम्बा, 8 इन्च चौडा, 1.5 इन्च मोटा। फेरि इनार बनाउने इँटा छुट्टै छ सर। अब यहाँको सर दियौटा, दिया राख्ने दियौटा भन्छ सर कि दियौटा बुझ्नुहुन्छ सर? दिया राख्ने दियौटा लबनी हामी भन्छ। अब मूर्तिकलामा आउँछ सर, म भगवतीको भद्रिका देवीको मूर्ति, यसमा आर्टिफिसियल चिज छ, ओरिजिनल, यसमा रङ टिपको चिज छैन सर कि ओरिजिनलिटी जस्तै छ तस्तै राख्नु पर्ने, भोलि कार्बन डेट हुन्छ। यसै लागि म जस्तै पाएको तस्तै। ए उहाँको मा भगवती भद्रिका देवीको मूर्ति छ, काकभूषणीको मूर्ति छ, त्यो लगाएर अल्सी छ। अब भगवान् विष्णुको पनि ढुङ्गैको मूर्ति टुटेको छ, राधा कृष्णको पनि मूर्ति छ यता। अब भगवान् गणेशजीको मूर्ति छ, शिवलिङ्गको मूर्ति छ, यस्तै उहाँको सूर्य भगवान्को मूर्ति पनि छ यसमा मूर्तिकलामा। अब भीमले किच्चकको मारेर फालेको छ जुन ठाउँ, उस समय एउटा खुन ब्लड जमेको छ, यहाँ पनि किच्चक वध पोखरी छ। तपाईँले जुन झापाको कुरा गर्नुहुन्छ, चन्द्रगढीको झापाको, उहाँ यस साह्रै डुप्लिकेट छ। उत्खननमा केही पनि पाएन। म उद्धवाचार्य शालिग्राम कटेलजी आए, उहाँ के पनि पाएको थिएन सर। बालुमा पानी फालिदियो पुरा। तर म बिना उत्खननको उपरी भागमा स्वतः गरेको छु। भीमले किच्चकको मारेर खुन जमेको छ। यहाँको जुन छ सर लोटा, माटीको लोटा, पहिले धातु थिएन सर, माटीको लोटा। यी ठप्पा छाप्ने साँचा, पुडी छाप्ने साँचा, साडीमा लगाउने ठप्पा। यी फोर लाइनमा भर्खर पाएँ सर, यी कोही ट्र्याक्टरको होला सर कि भर्खरको होला सर कि। अब उहाँ कुम्हारको बर्तन ठोक्ने वाला छ सर, मिट्टीको बर्तन फुटेको छ, मिट्टीको बर्तन। यसमा यी झिङ्गाठी, झिङ्गा टायल खपडा झिङ्गाठी भन्छ सर हाम्रो पाहाडमा। जुन कि उहाँको सुराहीको मध्य निचा भाग, यहाँको राख छ, होम जहाँ पनि गरेको राख। यी मटङ्ग्रा, मटङ्ग्रा बुझ्नुहुन्छ? गुलेट। यी मटङ्ग्रा। अब यो बोतलमा 5500 वर्ष पुरानो चावल पनि छ।
ओहो, चावल।
जी, जी, कालो कालो, जी, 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 कालो कालो। बोतलमा हातमा उहाँले पुरातत्व विभागको प्रकाश दर्नालको नाम सुन्नुहोला। उहाँ आयो मेरो जिम्मामा, हाल भर्खर पनि आयो प्रकाश दर्नालजी। कमलजी, तपाईँको त म गुरु मानेर आज यहाँ काम गरेँ, तपाईँले भनेको थिएँ नि हातमा नराख्ने बोतलमा, आज त मैले 20-25 वर्ष राखेको छु तपाईँको। कमलजी मान्नुपर्छ, तपाईँ मेरो काम आज उजागर गरिदिनुहुन्छ। प्रकाश दर्नालजी यी भर्खर पनि आए।
पुरातत्वविद हो।
प्रकाश रेकर्डमा छ प्रकाश दर्नालजी।
हजुर, अघि हेरेँ मैले।
उही गुरु योजनाको सन्दर्भमा आएको थियो, सिग्नेचर छ।
ए।
अब सर के, अब चिलिम पनि छ ऊ जमानाको, मिट्टीको पनि छ। अब यहाँको यी यसको लोझाम भन्दैछौँ हामी, लोझाम, यसको लोहा निकाल्ने। अब पहिले फ्रिज थिएन सर, सुराहीमा चिसो पानी राख्ने। यी मध्य उहाँको सुराहीको मध्य भाग, बर्तनको उपरी भाग, बर्तनको ह्यान्डल, यी टुक्की बत्ती, बत्ती सर। अब यहाँको पाटावाला कुवा किनारी भाग छ, टिक बर्तन फुटेको छ, टिक बर्तन। यो रथको लकडी उस जमानाको कृष्ण अर्जुनले जाउँदै थिए। यी 15 फिट निचामा डोजरबाट खोज्दै थियो रेलवेमा, तब यसको लागेको छ सर कि जमिनको मुनिमा सर। म रोक लगाएको थिएँ, त्यो सिडिओ साहब राम तारानाथ गौतम कमलजी के गर्नुहुन्छ? म त रेलवेको रोकेर लगाउँछु सर। किन पुरातत्व कोही कोडेर सोनाको घडा होला, चाँदी घडा होला, यो मुकुटे होला राजाको, जब चोरी हुन्छ, म विदेश आउँछ, हामीले गर्नु सर। तपाईँले कमलजी, अब हाम्रो त्यो देश त धनिक छैन, विदेशी सहयोगले बनिरहेको छ, गर्दाखेरि हाम्रै घाटा हुन्छ। त फेरि यसको विकल्प निकालौँ न त। ल ल, तपाईँको अध्यक्ष बनाइदिन्छु, पत्र तपाईँ अनुगमन टोलीको अध्यक्ष, जे सामान तपाईँ जिम्मामा लाग्छ। यही उहाँ उत्खननमा पाएँ सर कि त लाग्छ यो रथको लकडी जमिनको 15 फिट निचामा। उही उहाँको सर के लीला ढुङ्गेलजी राज्यपाललाई सम्मान पत्र गयो 2074 साल 26 गते पुसको।
हजुर।
फेरि उहाँको यी राजलक्ष्मीको छ यो कृषि सुनको लागि समाज राष्ट्रपतिको फोटो। फेरि उहाँ पर्यटन लोकेन्द्र बिष्ट मैले पर्यटन मन्त्री वीर सभागृहमा दियो सर।
हजुर हजुर।
मेरो 21 वर्षको अवस्थाको उमेरको अवस्था ए उहाँको 60 वर्षको अवस्थामा सर कि अब म 40 वर्षको अवस्थामा मेरो लेख पनि प्रकाशित भयो सर कि। म त यही सब काम गरेको यार, आफ्नो काम त यसैमा आनन्द आए, अर्कै काममा म आएन सर।
आउनु भएन, भगवान्ले यही काम दिनुभयो हजुरलाई।